साथीहरू नमस्ते। ओके, हाई साथीहरू नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ मम्मी र म जाँदैछौँ नेपालगञ्ज। किन भनेपछि मम्मीले र मैले चाहिँ 2-3 दिनदेखि हामीले colour changing, colour gift exchange गर्नेवाला गेम खेल्ने भन्थ्यौँ। अनि हामीले यति धेरै सामानहरू खोज्यौँ, केही पनि भेट्टाएनौँ। अनि सो या मैले चाहिँ निलो प्रेम पढिरहेको छु। अहिलेसम्म चाहिँ म पेज नम्बर 28मा पुगेँ। मम्मी कोसँग कल गर्दै हुनुहुन्छ। अनि म पेज न हिजो आज एक दिनमा म पेज नम्बर 28मा आइसकेँ। मलाई यस्तो रमाइलो लागिरहेको छ, किन यति अहिलेसम्म मैले पढेकोसम्म चाहिँ यो निलो प्रेममा ऊ मात्रै छ, के अरे होस्टेल लाइफ कस्तो भइरहेको छ भनेर उसले आफ्नो, विनोदले आफ्नो होस्टेल लाइफ सुनाइरहेको छ, के के एक्सपिरियन्स भइरहेछ नयाँ ठाउँमा, नयाँ पुलिस स्कुलमा भनेर रमाइलो लागिरहेछ। म पढेँ भने हजुर कसैलाई बुक चाहियो भने म दिन पनि सक्छु। सो या अब हामी खाना खान्छौँ। यस्तो गरेको मलाई रुगा चाहिँ लागेको छैन। अब हामी खाना खान्छौँ, खाना खाएर चाहिँ जान्छौँ। ह्याप्पी। सो यस, अरू केही पनि भन्नु छैन। मेरो कपाल कस्तो राम्रो भएको। अब हामी खाना खाएर निस्किनु पर्ने हुन्छ। सो आज चाहिँ म मेरो त्यो अर्कोवाला युट्युब, सरी टिकटकवाला भिडियो हाल्दैन। त्यो साथीहरू हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ रेडी भइसक्यौँ। मम्मीको मेरो OOTD देखाउँछु म। आउनु मम्मी, आउनु आउनु न, ल छिटो। ल मम्मीको मेरो OOTD। Mummy dash, त्यसपछि मम्मीको छोरी पनि ड्यास। साथीहरू म अब बाटोको भिडियो गराउन पाउँदैन होला, किनभने मेरो मम्मीले स्कुटी मैले चलाउनु पर्छ भनेर भन्नुभएको छ, जो मलाई एकदमै मन पर्दैन स्कुटी चलाउन, मलाई मन नै पर्दैन, तर पनि म अब चलाउनै पर्ने हो। सो हामी अब जान लागेको, पुगेर अपडेट गर्छु। स्कुटी यहाँ तल मम्मीले निकाल्नु भयो। सो म चाहिँ यो स्कुटीमा जाने अरे। यो स्कुटी बिग्रेको छ साथीहरू है, यसमा किक हान्नुपर्छ, जो म हान्दिनँ, मेरो मम्मीले हान्नुहुन्छ, किनभने मलाई किक हान्न आउँदैन। यो स्कुटीले गर्दा मेरो एक्सिडेन्ट भएको। सो यो स्कुटीसँग मेरो एकदम ठुलो दुश्मनी छ। फेरि हामीले यसरी किक हान्नुपर्ने रहेछ, हाम्रो स्कुटी यस्तो भइसक्यो। मम्मीले किक हान्नुपर्ने हो खास त, तर के गर्नु, स्कुटी चलाउने यति सजिलो छैन। हेर्नु न साथीहरू, यहाँ मम्मी चाहिँ स्कुटीमाथि बसिराख्नु भएको छ, म यहाँ किक हानिरहेको छु। हुँदैन हो, हुँदैन। साथीहरू हामी भाटभटेनी पुगिसकेका छौँ। यो आन्टीको आज सामान किन्दा किन्दा कहाँ कहाँ घुम्यौँ हामी, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पसलको साउनी दिलसारा आन्टी।
केही पाइएन। अनि पाइएन हौ, पाइएन, सामानै पाइएन।
अब हामी जान्छौँ। मम्मी यो पक्र्नुहोस्। यस्तो घाम छ, यस्तो घाम। उहाँ दुईजनालाई नि हामीले रुल्सहरू सिकाउनु पर्नु भएको छ कि ट्राफिक रुल्सहरू। अहिलेसम्म यत्रो वर्ष भइसक्यो स्कुटी चलाउनु थालेको, अहिलेसम्म ट्राफिक रुल्स थाहा छैन। एकातिरको इन्डिकेटर चलाएर एकातिर जानुहुन्छ कि, यस्तो रिस उठिरहेको थियो मलाई अघि। अनि जान जान खोज्यो,
सही बाले जस्तो लाग्छ फेरि।
अनि अझै कुनै कुनै ठाउँमा चाहिँ इन्डिकेटर नै नबारेर नै साइड रोड क्रस गरिदिनुहुन्छ के।
अनि कहाँ गएर त अरू त्यही त हो त, अनि त्यही बाले।
यस्तो यस्तो मान्छेहरू भयो भने एक्सिडेन्ट धेरै हुन्छ साथीहरू। सो हजुरहरूलाई चाहिँ आफ्नो मम्मीहरूलाई पनि सिकाइदिइराख्नु होला पहिलेदेखि। म चाहिँ मेरो मम्मीलाई अब सिकाउनु पर्ने जस्तो अवस्था देखिरहेको छु।
अँ
सो हजुरहरू पनि सिकाउनु होला। अझ हामी चाहिँ यहाँ मेन किन आएको थियौँ भनेर त हजुरहरूलाई थाहा नै छ। हामीले मम्मीले मैले कलर एक्सचेन्जवाला gift, colour gift exchange game खेल्न लागेको छौँ कलरवाला। त्यही भएर अब म र मम्मी डिभाइड हुन्छौँ। आन्टी र मम्मी चाहिँ एकातिर, म एकातिर जान्छु। त्यसैतिर मम्मीलाई के चाहिँ किन्ने होला सोचिरहेको छु म।
कस्तो किन्छ
Just think about it.
मम्मीलाई चाहिने के?
मम्मीले चाहिँ तिनवटा कुरा मेरो लागि किनिसक्नु भएको छ अलरेडी। मैले पनि दुईवटा त उहाँकै पसलमा राख्नु भएको छ अरे।
दुईवटा त मसँगै छन्, किनेर राखेँ, मेरै पसलमा छ। अब एउटा कता पाउनुभयो खै थाहा भएन।
अरू अब अरू बिहान भर्खर कहाँबाट आयो अरे भन्दै हुनुहुन्थ्यो।
हो,
खै अब कहाँबाट आएको मलाई त थाहा छैन। अब गएर अब साँझ हेर्नुपर्ने हुन्छ। लास्टमा मम्मीले मलाई राम्रो राम्रो कुराहरू दिएको, मैले मम्मीलाई 5-10 रुपियाँको, 5-10 रुपियाँको।
दुइटा त दुइटा त राम्रो छैन, सस्तो लाग्यो।
ठिकै छ। म अब मम्मीले मलाई भाटभटेनी लिएर आउनु भएको छ।
अनि तिनीहरू त्यो सस्तो सानो भए पनि इम्पोर्टेन्ट चिज हो नि त, चाहिने चिज जति बेला पनि
ल के हुनसक्छ मलाई त थाहा नै छैन साथीहरू। मम्मीहरूदेखि मस्का मस्के हुन्छ, अब हेरौँ के हुन्छ।
राखेको छ।
यसमा आइसकेको छौँ। मम्मी र आन्टी चाहिँ एक ठाउँमा जानुहुन्छ।
परेन हामी।
अनि त्यसपछितिर हामी एकातिर, म एकातिर जान्छु। यो चाहिँ हो नेपालगञ्जको भाटभटेनी। त्यो म चाहिँ कपडाको सेक्सनमा आइसकेको छु। मम्मीहरू चाहिँ उता गइसक्नु भएको छ। उही कस्तो नाइस। साथीहरू, म मम्मीलाई के चाहिँ दिन सक्छु त? इनरहरू किन्छु फर्स्टमा म। I'll go with inners. म कहाँ आएँ? साथीहरू, मैले चाहिँ यहाँ केही पनि भेटाएन कपडाको सेक्सनमा। मलाई कपडा त छान्न पनि आउँदैन। मेरो मम्मीहरू चाहिँ यही नै हुनुहुन्छ, तर म चाहिँ तल जान्छु। मैले यहाँ I need to go हिँडेर। ओ my God, अहिले भाडावाला सेक्सनमा छु। मलाई केही आइडिया नै छैन क्या, म हेरिरहेको छु। अब हेरौँ के हुन्छ। मलाई आइडिया नै छैन केही पनि। मेरो मम्मीले मलाई बरु त्यो चाहिरहेछ भन्दै हुनुहुन्छ। म मम्मीलाई उ त्यो दिन सक्छु, त्यो के अरे गमला। नाइस। वेट सम हेर्नु यो कस्तो नाइस 2026को डायरी छ। मेरो मम्मीलाई डायरीको केही काम छैन। कस्तो क्युट लाग्छ मलाई यस्तो डायरीहरू लास्ट मनपर्छ, तर म फेरि आजकल डायरी लेख्न छाडिसकेँ। 10-15 मिनट भइसक्यो म घुमिरहेको छु मात्रै, मलाई केही आइडिया पनि छैन मसँग। हुन्छ नि, के यो दिन्छु त्यो दिन्छु, के छँदै छैन। म के चाहिँ दिउँ? वासिङ मसिनसँग रिलेटेड केही कुरा दिनु पऱ्यो क्या, नो आइडिया। म चाहिँ बल्ल अलि राम्रो ठाउँमा आए जस्तो फिल भयो। मम्मीको लागि चाहिँ सनस्क्रिन चाहिएको छ एउटा, अनि त्यसपछि मम्मीलाई के चाहिएको छ भन्नु भने एउटा मोइस्चराइजर र सनस्क्रिन किनिदिन्छु म। मम्मीहरू खै? साथै मैले हल्का फुल्का चाहिँ किनेँ दुई तिनवटा सामान। अब चाहिँ म सोचिरहेको छु मम्मीलाई म प्याड दिन्छु, किनभने त्यो त चाहिन्छ नि, चाहिने कुरा त दिनु पऱ्यो नि त। सो आइसकेको छु म प्याडको सेक्सनमा। Let me see, मैले कुन कलरको किन्न बाँकी छ त्यही कलरको प्याड किन्छु। साथीहरू, मम्मी ऊ त्यहाँ हुनुहुन्छ। यहाँ अनलाइन नै चलेन, अनि त्यसपछि अन्तिममा क्यास लिएर क्यास सर्यो, धन्यवाद। अब म चाहिँ छिटो छिटो गएर स्कुटीको डिक्कीमा हाल्नुपर्ने हुन्छ।
अब छिटो गएर हालिहाल पहिला।
मेरो मम्मीले फेरि यहाँदेखि घर पनि बेच्छ, सब आइडिया लगाएर त्यो के हुनसक्छ भनेर दिमाग धेरै चलाउनुहुन्छ।
दिन्छु अहिले।
त्यो कस्तो क्युट हिटर। मैले मम्मीलाई भेटाइसकेको छु। किनी पनि सक्यो। मैले चाहिँ किनिसकेँ। म मम्मीहरू चाहिँ किन्दै हुनुहुन्छ, त्यही भएर म चाहिँ हल्लिरहेको छु, त्यतातिर घुमिरहेको छु। मैले मेरो लागि त केही पनि किनेन त, यस्तो हुनै सक्दैन नि। मेरो मम्मी त्यहाँ आउनुहुन्छ। म चाहिँ मेरो लागि यो खानेकुरा ल्याइसकेँ। यो पनि सो मम्मी चाहिँ जानुभएको छ। मैले चाहिँ अलमोस्ट सबै कलरको किनी भइसक्यो। मेरो मम्मीले चाहिँ भेटाउनु भएको थिएन। अब एक दुईवटा कुराहरू छ जो मैले घरबाटै किन्छु, तर मेरोमा त्यस्तो केही पनि छैन। वाउ खालको केही पनि छैन। तर मेरो मम्मीले चाहिँ लुगाहरू किन्नु भएको छ जस्तो लागिरहेछ। Let's see. मैले अघि पर्फ्युम हालेको थिएँ, यस्तो राम्रो स्मेल आएको रहेछ। साथीहरू, अब हामी चाहिँ यहाँदेखि निस्किन लागेको। लास्ट गर्मी छ यहाँ, लास्ट धेरै गर्मी,
लास्टै गर्मी।
आँखा नै खोल्न सकेन। मम्मीले त एकदम धेरै सपिङ गर्नुभएको छ साथीहरू, के गर्ने?
जा
जाम जाम, भोक लागिरहेको छ। मम्मी यस्तो हुन्छ नि हेर्नु साथीहरू, धनी मम्मीको लक्षण। पैसा नभएर फेरि उहाँदेखि यो सापट्टि मागिरहेको, धनी त उहाँ हो अरे क्या। सब हामी जानुपर्ने हुन्छ खाजा खान, हामी जान्छौँ A to जेडमा, my all time favourite A to Z.
जा जाम जाम जाम। नउठाएको के बहिनी?
म फेरि यो थोत्रो स्कुटी चलाउनु पर्ने भयो।
पैसा त गयौँ पार्किङ गर्ने।
अब हामी A to Z गएर भेटौँला। सामान यहाँ छ, आधा सामान उ त्यहाँ छ, आधा सामान त्यो किन घर लगिन जाने हो? साथीहरू, म चाहिँ यहाँ आएर 15 मिनट्स भइसक्यो, म यहाँ वेट गरिरहेको। मेरो मम्मीहरू बल्ल आउनुभयो, त्यो पनि बाहिरै हुनुहुन्छ। सो म चाहिँ A to जेडमा आइसकेँ। अब म केही अर्डर गर्छु एन्ड then खान्छु एन्ड then जान्छु घर। एन्ड घर गएर गेस what, हाम्रो टिकटकमा आउँछ। जो जसले मलाई टिकटकमा फलो गर्नुभएको छैन प्लिज गएर मलाई फलो गरिदिनु होला। अनि मेरो यहाँ के आइरहेछ, धेरै सपिङ गरेर आउनु भएको छ उहाँ म्याम। आज
कलर जुत्ती तल किन्ने फेरि
साथीहरू, हाम्रो सुप आइसकेको छ। जेडमा पाउन सक्नुहुन्छ हजुर यस्तो स्पेसल सुप, फ्रीको सुप हो।
जति खाइन्छ फेरि।
यो चाहिँ पनिर सुप हो। यहाँ चाहिँ कम्प्लिमेन्टको हाम्रो चाहिँ आइसकेको छ। मम्मीलाई चाहिँ पिज्जा एकदम खानु मन थियो, अब खानु सब खान सकिन्छ कि नै?
खान्छ खान्छ।
यो मेरो फेभरेट, अल टाइम फेभरेट लालमोहन आइसकेको छ। कति फोहोर गरेर खाएको यो मम्मीले र आन्टीले।
मलाई हेर्न आफ्नो अगाडि थियो नि त्यो
यो त मैले अब त्यसो गर्ने होइन। डल्लु यस्तो फायर बिचरा डल्लु, फेरि डल्लु भन्नु त, कसम भन्नु त। साथीहरू, मैले ज्याकेट चेन्ज गरिसकेको छु, मम्मीले मैले एक्सचेन्ज गरिसक्यौँ। सो अब हामी चाहिँ नै यही लगाउँछु, तातो हुन्छ।
जुत्ता पनि खोलेर अर्को लाइन लगा।
सो अब हामीहरू
त्यो मेरो यो मेरो यो मेरो।
हस्पिटल जानुपर्ने भयो, त्यही भएर अब एकछिन हस्पिटल गएर आउँछौँ हामीहरू। मुनु यहाँ चाहिँ कति ठुली देखिन्थ्यो भाइ यो है। म आज 2 वर्षपछि यो गाडी चढिरहेको छु। कोचिरहेको छौँ हामी। यो अर्को गाडी छिटो जाला जस्तो छ, झरेर गइजाउँ। हामी यहीँ छौँ सम्झना बजारमा गाडी
आफ्नो स्कुटीको डिक्की बिग्रेर।
चलिरहेको। साथीहरू, हामी हस्पिटल आएको थियौँ, हजुरबालाई अलिक ठिकै छ। सो यहाँ चाहिँ हुनुहुन्छ वान एन्ड ओन्ली, के अरे
सिस्टर भन्न।
वान एन्ड ओन्ली हाम्रो भ्लगर अङ्कल।
काले केटो एसिस।
ओ सरी, बिर्सेको, उहाँ कालो कालो हुनुहुन्छ उहाँ।
कालो मान्छे। हजुरको फोन आएको छ।
सो यहाँ अरू अरू अङ्कलहरू पनि हुनुहुन्छ। नेपालगञ्ज क्रिएटर मेलामा नजाने हजुर?
नजाने।
किन नेपालगञ्ज?
म नेपालगञ्जको भ्लगर होइन नि त, म आफ्नो एउटा गाउँको मान्छे हो। त्यही भएर आफ्नो गाउँलाई मात्रै रिप्रेजेन्ट गर्न चाहन्छु म।
अनि नेपालगञ्जको कन्टेन्ट क्रिएटर हो।
सुरुमा आफ्नो गाउँ घर बनाम, त्यसपछि आफ्नो गाउँ बनाम, त्यसपछि अनि देश बनाउने हो।
सुरुमा आफूलाई बनाऊँ, आफूलाई बनाऊँ।
सुरुमा आफूलाई बनाम। आफ्नै केही भ्यालु छैन, गएर के गर्नु त्यहाँ? कसले चिन्ने, कसले रेस्पेक्ट दिने? रेस्पेक्ट नदिने ठाउँमा फेरि के जाने?
हो ठिकै हो, त्यही म पनि जान्न।
तपाईँ त भाइ।
सो साथीहरू, हामी घर आइसकेको छौँ। हजुरबाले एकदम ठिक छ। अनि यहाँ बाबाको चाहिँ अस्ति सानोतिनो ठोकेको रहेछ, तर बाबाको अस्ति गाडी हल्का फुल्का ठोकेको रहेछ।
नयाँ हो त यो। यहाँ यस्तो यो त सब कहाँ आउँछ लागिहाल्छ यो त सेतो कलर। त्यो नयाँ ल्यायो यो।
यो आजकलको केटाहरूको काम हामी चाहिँ हाम्रो वेट गर्दै बसिराख्नु भएको थियो।
यो नयाँ हो।
सो हामी पनि घर आइसक्यौँ, आन्टी र म। हजुरबाले पनि एकदम ठिकै छ अहिले चाहिँ। अब यही हो आजको भ्लगमा। Thank you for watching. आज बल्ल मैले यो गाडी सफा देखेँ, नत्र भने यो गाडीको हालत एकदमै फोहोर देख्नुहुन्थ्यो होला हजुरहरूले। एकदम सफा छ आज त, टलिक्क टल्केको छ। ल बाई बाई।